दिदीबहिनी, पत्रकार, कलाकार, अधिकारी सम्पूर्णलाई म नमस्कार प्रणाम गर्न चाहे। त्यसै गरी म आज हजुरहरूको बिचमा दुई चार शब्द, टेक्निकल शब्दहरू लिएर आइरहेको छु। यसलाई सबै युवाहरूले, खास गरी युवाहरूले चिन्तन मनन को विषय बनाएर सोचेर अनि प्रक्रिया दिनुहोला, जसले गर्दा अगाडि देशमा हाम्रो के प्रक्रिया रहनेछ र के हुन्छ र कसरी जाने भन्नेमा हामीलाई सहमत दिनको लागि र सहमत गर्नको लागि सजिलो हुन सक्छ। आज कोभिडमा 4-5 लाख मृत्यु भइसक्यो। अहिलेसम्म first phase, second phase, third phase पनि अब आउनेवालै छ। सरकारले निरीक्षकको कमिया, भ्याक्सिनेसनको कमिया, अक्सिजनको कमिया, प्लस सेनिटाइजेसन, मास्क र निरीक्षक इन्सपेक्सन लगायत रासन वितरणमा अनदेखी गरी आफ्नो मतलब र स्वार्थको लागि काठमाडौँमा रहेर कसरी कुर्सी बचाउने, कसरी आफू कुर्सीमा बसिराख्ने र कसरी एक अर्कालाई उयो गर्ने भनेर कति बेला भारतको राजदूत, चाइनाको राजदूत, कति बेला अमेरिकाको राजदूत, कति बेला कुन दल, कति बेला कुन दल गर्दा ठिकै भइरहेको छ। तर जनताप्रति कोही चासो छैन। यसै बिचमा नागरिकता बिल, यसै बिचमा बजेट, यी सबै अहिले गर्नुपर्ने के थियो, बिलहरू ल्याउन पर्ने कारण के थियो? यिनलाई हामीले कसरी देशको प्रतिनिधि र गार्जियन भनेर मान्न सकिन्छ? गार्जियन बन्नु, प्रतिनिधि बन्नु भनेको जनताको सेवाको लागि हो, आफ्नो सेवाको लागि होइन। आफ्नो सेवा र आफू ठुलो र आफू धनी बन्नको लागि जनताले भोट हालेका होइन। जनताको पावर होस्, जनता अगाडि बढुन्, युवाको स्थापित होस्, देशमा उद्योग जगतको स्थापित होस्, भन्सारको कटौती होस् भन्ने यी सब चिज धेरै मुद्दाहरू रहेका छन् र यी राष्ट्रघाती सम्झौताहरूको खारिज होस्, यी सब होस् भनेर जनताले भोट दिएर पठाएका हुन्। यसको मतलब यो होइन नजायज फाइदा उठाएर जनताप्रति हामीले अत्याचार गर्नु। यसै गरी एउटा आज यो जुनेली डेलीमा मेको 29 तारिक यसमा देउबाजीको भनाइ के थियो भन्दा ओली भारतको टाङमुनि परेको छ भन्दै आरोप लगाएका छन्। तर देउबा आफै अमेरिकाको म्यानेजर बनेका छन्, नेताहरूको टाङमुनि कुदेका छन्, त्यो कसले भन्ने, उसको काउन्टर कसले मार्ने? किन गल्ती त उसले मात्रै गरेका छैन, गल्ती त देउबाले पनि गरेका छन्, सबै नेताहरूको गल्ती छ। अनि त्यति बेला फेरि चीनबाट एउटा टोली आएर प्रचण्डलाई भेटेर गए थियो, त्यसको कारण के थियो? त्यो पनि डेली जुनेलीमा खुलासा भइरहेको छ र भएको थियो। अनि आज जनता मारेर नेतालाई पोस्ने काम जनताहरूले गर्नु हुँदैन। अब सबैसँग लेखाजोखा माग्ने समय आयो। आज एउटा विदेश मन्त्रीले 31 महिना मैले गरेँ र आज मैले छोडेँ, मैले 1 रुपियाँ कमाइनँ भनेर ऋषि धमिलाज्यूसँग अन्तर्वार्ता दिनुभएको थियो। उहाँले आफूले कमाएन भन्ने आफ्नो चिन्तन गर्नुपर्छ, उहाँले देशको चिन्ता किन गर्नु भएन? उहाँलाई पठाए कसले? जनताले। के को लागि पठाए? राष्ट्रघाती सम्झौता खारिज गर, नयाँ सम्झौता लिएर आऊ, प्रवासी नेपाली जनताको दुःखको विषयमा के के प्लानहरू पोलिसी लिएर आयो, के के काम गर्यो, त्यसपछि भएन। आजसम्म कति सम्झौता देशको फेभरमा गरियो, अनि त्यहाँमाथि भएन, आज जो कोरोनामा जो महामारीले मरिरहेका जनताहरू, युवाहरू, 80 लाख युवाहरू खाडीमा छन्, तिनलाई फिर्ता ल्याउने काम भयो कि भएन? त्यो किन गरिएन? त्यहाँ त्यो मात्रै होइन, विदेश मन्त्रीको हैसियतमा बसेर प्रवासी नेपालीलाई भोटिङ राइटको के व्यवस्था मिलाउनु भयो उहाँले? र आजसम्म यो राजदूत भारतमा बसेर निर्मलाजीलाई केही भन्न सक्नु भएन। जनता भोकै मरेका छन्, जनता दबाई नभएर मरेका छन्, जनता गाडी भाडा नभएर मरेका छन्, काम सकियो लकडाउनमा, उहाँहरूको लागि के व्यवस्था गर्नुभयो? र बोर्डरमा फँसेका जनताहरूलाई भारतसँग डिप्लोमेटिक डायलगको तहत एउटा परराष्ट्र मन्त्रीको तहतले बात गरेर कुराकानी गरेर छलफल गरेर उहाँहरूलाई किन भित्राउन सक्नु भएन भने उहाँले गरेको काम केही छैन भने मैले पैसा, अरे त्यो तनखा लिएर त्यो घुम्नु भयो नि, त्यो पनि धेरै महँगाइ भयो, जनताको लागि बोझ भयो। किन काम भएन केही पनि, एक रुपियाँको काम भएन भने तपाईँले घुम्ने जो पैसा छ माननीय मन्त्रीज्यूको, पूर्व मन्त्रीज्यूको प्रदीप कुमार ज्ञवालीजीको, त्यो पनि धेरै जनतामाथि भारी र बोझ बनेको छ। त्यसलाई बुझ्नुपर्ने समय छ जनताले। खालि म मन्त्री बनाएर हुन्न, हामीले मन्त्रीले के गरे, मन्त्रीले कति देशको यो गरे, कति देशलाई प्रगतिमा ल्याए, त्यो हामीले जान्नुपर्ने विषय हो। त्यसै गरी जस्तो आज निलम्बरजी आज राजदूत भएर भारतमा रहनुभएको छ, उहाँले के गर्नुभयो? सिबी काउन्सिलर दिल्ली गाडीमा चढ्ने, अनि त्यहाँबाट फोनमा बात गर्ने, जनताको फोन नउठाउने, अनि कसरी भन्सार कटौती गरेर सामान नेपालमा पुर्याउने र नेताहरूलाई फाइदा गराउने, कसरी कसको छोराछोरीलाई यहाँ एडमिसन गराउने नेताहरूको, त्यहाँदेखि अरू उहाँले के गर्नुभयो? र अब उहाँले गरेको एउटा काम जनताको अगाडि आओस्, देखाउनुहोस् उहाँले। त्यो भने राजदूतलाई पाल्न पर्ने काम के छ जनताले? त्यो कामै हुन्न, यसै हुन्न, उसै हुन्न भने राजदूत नभएको राम्रो छ। राजदूत बनेको भन्दा नबनेको राम्रो छ, किन भन्दा काम भएकै छैन। राजदूत बने पनि भए पनि काम छैन, नभए पनि काम छैन, जस्ताको त्यस्तै छ भने जनताले बोझ लिन कोही जरुरी छैन र आवश्यक पनि छैन। त्यसै गरी राजदूत नियुक्ति गर्दा आइएफएस केडरबाट हुनुपर्छ। अब राजनीतिक दलबाट राजदूत बनाउनु भनेको दुर्भाग्य हो। किन? एक्सपिरियन्स चाहियो, नलेज चाहियो, अगाडि गएर कसरी डिप्लोमेटिक डायलग गर्ने, एउटा रिप्रेजेन्टेटिभ गरेको, एउटा देशको रिप्रेजेन्ट गर्ने एउटा राजदूत नलेज छैन, केही छैन, खालि गएर बसेर कुर्सीमा म यो पार्टीबाट र ऊ पार्टी भनेर खालि पार्टीको प्रमोसन गर्नको लागि कोही आवश्यकता छैन। इन्डियन फोरेन सर्भिस जसले गर्छ त्यो अधिकारीबाट राजदूत बनाउनुपर्छ, जसरी अरू देशमा पनि त्यसरी छ। अब राजनीतिक दलबाट राजदूत बनाउने काम छोड्नुपर्छ, किन त्यसले बहुत धोका भइरहेको छ। यो भूकम्पको बेलामा पनि दिपकुमार उपाध्यायजी हुनुहुन्थ्यो, उहाँले यहाँबाट कति सामान लोजिस्टिकमा गए, सबै संस्थाहरूलाई फाइदा गराउनु भयो, किन पार्टीको हुनुहुन्थ्यो हो। त्यही भएर पार्टीले पार्टी हेर्छ, त्यही भएर पार्टीको हुनुहुन्न। अब इन्डियन फोरेन सर्भिसका क्याडरबाट राजदूत बनाउनको लागि म आग्रह गर्न चाहन्छु। आज त्यसै गरी महिला सुरक्षाको कोही मुद्दा देशमा चलेकै छैन। युवा देशमा प्रचलित गर्नुपर्ने त्यो मुद्दा देशमा चलेकै छैन। भन्सार 225% कटौती गर्नुपर्ने त्यो मुद्दा देशमा चलेकै छैन, त्यसको बिल ल्याएकै छैन। उद्योग फ्याक्ट्री देशमा स्थापित गर्नुपर्ने त्यसको मुद्दा मतलबै छैन। शिक्षामा राम्रा राम्रा कोर्सहरू इन्ट्रोड्युस गरेर देशमा विश्वविद्यालय स्थापना गर्नुपर्दछ, त्यसको लागि कोही मतलबै छैन। सङ्घीयताको कोही आवश्यकता छैन, यसलाई खारिज गर्नुपर्छ। यो एउटा जनताको बोझ हो। जनताले सोचेकै नसम्झेको कुरा ल्याएर लादे, यो माओवादीको आफ्नो एजेन्डा हो, व्यक्तिगत एजेन्डा हो प्रचण्ड र बाबुरामको। जति 15 सालमा नागरिकता बनेका छन्, 60 साल 62 सालदेखि यता, ती सबै खारिज गर्नुपर्छ। ती सबै खारिज गर्ने एउटा कमिटी गठन गर, बिल ल्याउने त कुरो छोडिदियो।
देशमा 5 लाख आर्मी भर्ती प्रक्रिया सुरु गर्नुपर्छ, किन भएको छैन? बजेट राम्रोसँग प्लान गरेर गर्ने भने बजेटको केही समस्या हुँदैन, त्यो खोइ त्यसको पनि छैन। अर्थ देशमा 10% हाराहारीमा ल्याउनु पर्ने र नेपालमा आउँछ, त्यसलाई प्लान कसले गर्ने हो? त्यसको प्लान गर्नुपर्छ, त्यसको पनि प्लान छैन। पर्यटकमा धेरै इन्फ्रास्ट्रक्चरहरू तयार गर्नुपर्छ हामीले। जबसम्म हामीले इन्फ्रास्ट्रक्चर तयार गर्दैनौँ तबसम्म हामीलाई रेभेन्यू जेनेरेट हुँदैन। रेभेन्यू जब तक जेनेरेट हुँदैन तब तक अर्थ आउँदैन। त्यही भएर त्यसमा हामीले वान टाइम खर्च गरेर एउटा इन्फ्रास्ट्रक्चर तयार गर्नुपर्छ, जसले गर्दा देशमा रेभेन्यू पर्मानेन्ट रिसोर्स रेभेन्यूको लागि सहयोग गर्छ। अब हिन्दू राष्ट्र यति आज घट्दै गएछन्, घट्दै गएको छन्, त्यसमाथि सरकारले किन कारवाही गरेको छैन? किन बदला ल्याएको छ? आफै किन उ गरेको छ? संविधानको खिलाफमा किन गएका छन्? संविधानमा लेख्ने कारवाही गर्छौँ, अरू उता बनाइरहेका हुन्छ। हो, यो दुईपट्टिको चाल, दोहोरी चाल, यो धेरै ठुलो खतरनाक चाल हो, यसलाई खत्म गर्नुपर्छ। अरू 20 लाखसम्म जसले कमाउँछ, 20 लाखसम्मलाई कोही कर दिन जरुरी छैन। के को कर दिने 20 लाखसम्म? अहिलेको यो महँगाई, यो भन्सार जो दिन कम छ, भन्सार जो दिन 0% आउँछ, त्यो दिन नेपालको महँगाई 80% कम छ। 80% महँगाई डाइरेक्ट तल आउँछ, त्यति बेला जनताले राहत पाउँछन्। त्यो छ नेताहरूसँग नै। जनतालाई मारेरै देश चलाउन छ भने त अनि फेरि किन प्रतिनिधि बन्ने? जसले चलाउने भयो, त्यो त चिफ मुख्य सचिवले चलाउने भयो, त्यो त एउटा सिडिओले चलाउने भयो। जनतै मारेर त चलाउने हो, जनतालाई गरेर चलाउने हो भने किन प्रतिनिधि चाहिए? किन प्लान गर्न हुन्छ? यिनलाई यो गर्नु पऱ्यो। प्लान न प्लान छ यिनीहरूसँग। नेता धनी गर्न जनताले भोट दिन कोही आवश्यकता छैन। त्यसै गरी आज जति पनि उद्योग जतको छ त्यसलाई स्थापित गर्नु भने त्यहीँ अर्थ आउँछ। त्यसको अब बाबुराम अर्थको भने के को भने बाबुराम अर्थ होइन, व्यर्थ अर्थ मानिँदैन उसलाई, व्यर्थ मानिन्छ उसलाई। किन बाबुरामले अर्थ ल्याउने भने उसले मौका लियो, जबरजस्ती मान्छे मारेर भने आयो सत्तामा बसे, उहाँले गर्नुभयो, तर के गर्नुभयो उहाँले? एक काम बाबुरामले यो गर्यो भनेर मलाई सबैले बताउनुहोस् अनि बल्ल मानिन्छ। केही नगरिकन खालि दलालको काम गर्नेलाई, यता र उता गर्नेलाई यिनलाई हामीले मानिन्न। कहिले कसको खुट्टा समातेका छन्, कहिले कसको खुट्टा समातेका छन्, कहिले गएर कहाँ ढोगेका छन्, कहिले गएर कहाँ ढोगेका छन्, जसरी हुन्छ उसलाई कुर्सी चाहियो। तैँले गर्ने के? त्यही भएर उसलाई अर्थको नाममा म युवाहरूलाई आग्रह गर्न चाहन्छु, बिन्ती गर्न चाहन्छु, अर्थशास्त्री भनेर उसलाई भन्न पर्दैन, व्यर्थशास्त्री। उसको नाम आजबाट हुन्छ व्यर्थशास्त्री। शास्त्री ऊ व्यर्थको मान्छे हो, अर्थको मान्छे होइन ऊ। त्यही भएर उसलाई व्यर्थशास्त्री भनेर नाम राखौँ र त्यसबाट लेखौँ। अस्ति माननीय एउटा स्याङ्जाको माननीय हाम्रो माताजी हुनुहुँदो रहेछ, डायरी डेभलपमेन्ट मन्त्री, अब दुधको देशको दुध देशमै खपाउने भनेर लेख्नुभयो। के गरेर खपाउने? टेक्नोलोजी के इन्ट्रोड्युस गर्नुभयो खपाउनको लागि? इम्पोर्ट एक्सपोर्ट पोलिसी के ल्याउनु भयो खपाउनको लागि? अनि के के आइटम एक्टिभिटिजहरू गरेर उहाँले के के आइटम उसमा बनाएर उहाँले खपाउनुहुन्छ, त्यसका केही इन्ट्रोड्युस गर्नुभयो? अनि उसलाई डायरी डेभलपमेन्टमा कति बजेट उहाँले समर्थन गर्नुहुन्छ, कति बजेट ल्याउनु भयो, कति पैसा दिनुहुन्छ बेनिफिसियरीलाई, तिनीहरूले गरेर आफ्नो गरेर देशको उत्पादन बढाउने, उत्पादन बढाउनु लागि मेन मुख्य एजेन्डाहरू के के ल्याउनु भयो उहाँले, त्यो म आग्रह गर्न चाहन्छु। खालि भनेर बोलेर मुखमा जे आयो त्यही भनेर हुँदैन, त्यो समय गयो। ऋषिमुनिले भन्थे मुखमा भनेको पुग्थ्यो, यो ऋषिमुनि होइनन्। त्यही भएर म माननीय सम्मानीय माताजीलाई आग्रह गर्न चाहन्छु, डायरी डेभलपमेन्ट मन्त्रीज्यूलाई, यो सब कुरा नगर्नुहोस् तपाईँहरूले। होइन भने लेख्नुहोस्, हामीले यो यो अपडेट गऱ्यौँ, यो यो टेक्नोलोजी ल्यायौँ, यति दुध हाम्रो यहाँबाट आउँछ, यति दुध यो हुन्छ, यति दुधले पनिर बन्छ, यति दुधले हाम्रो के दही बन्छ, यति दुधले हाम्रो दुधमा यति सप्लाई हुन्छ, यति यो हुन्छ। अरू हामीले यहाँबाट यति सरप्लस भयो भने हामीले ब्लक लेभल, डिस्ट्रिक्ट लेभल, जिल्ला लेभलबाट अनि राष्ट्रिय लेभल, अन्तर्राष्ट्रिय लेभलसम्म हामीले यो प्लान गऱ्यौँ भने खोइ ती प्लान खोका खै। त्यसै हामीले यसो गर्छौँ, खपाउँछौँ, यो गर्छौँ, मुखले बोलेर हुँदैन। प्लान चाहियो, टेक्नोलोजी चाहियो, बजेट चाहियो।
केही छैन, खालि मुखले, खालि मुखले, मुखले देश चल्दैन। अब मुखले देश चल्दैन, काम गरेर देश चल्छ। अब के गर्नु, यसरी देश चल्दैन। तपाईहरुलाई म आग्रह गर्न चाहन्छु कि नभन्नुहोस् केही पनि, बुद्धि पुर्याउन सक्नुहुन्न भने काम पनि नगर्नुहोस्। ती तिक्रमबाजी बुद्धि, झगडा बुद्धि, जनतालाई गुमराह बुद्धि, जनतालाई बर्बाद गर्ने बुद्धि, देश बर्बाद गर्ने बुद्धिमा नलाग्नुहोस् तपाईँहरू। बुद्धि लाग्नुहोस् काममा। कामको बुद्धि छैन भने छोड्नुहोस् ती बदमासी बुद्धि। म आग्रह गर्न चाहन्छु सबैलाई। त्यही भएर जनतालाई गएर यो मिडियामा बोलेर ठुलो भइन्न, काम गरेर ठुलो भइन्छ। अनि काम साथसाथ बोल्नुहोस् न प्लानसँग। हो, त्यही भएर म आग्रह गर्न चाहन्छु माननीय सम्मानीय मन्त्रीज्यूहरूलाई, यो जहाँ तहाँ नबोल्नुहोस् तपाईँहरूले, अरू युवालाई बर्बाद नगर्नुहोस्। अहिले आयो फेरि हिन्दूको भोट। कसरी हिन्दूको भोट? अब त जसले हिन्दूको भोट माग्छ उसप्रति प्रहार हुन्छ। अब त्यसै हिन्दूको भोट माग्ने, अनि गएर धर्म परिवर्तन गराउने, अनि सरकारमा सामेल हुने, अनि सरकारबाट पैसा लिने, अनि सामेल हुने, अनि धर्मनिरपेक्ष लेखिदिने, अनि त्यहाँबाट भएन फेरि घुमेर आएर फेरि हिन्दूमा लाग्ने, अनि फेरि हिन्दूको भोट माग्ने, अनि फेरि गएर सरकारमा सामेल हुने, अनि फेरि पैसा लिने। के यो खेला हो? हिन्दू खेला हुन्? हिन्दू मोरा हुन्? हिन्दू बजार हो? हिन्दू बजार हुन्? हिन्दू जनता बजार हो? सामान बेचे चाहिँ बेच्ने? त्यसरी चल्दैन देश। देश चल्छ कटिबद्धताले, देश चल्छ वचनबद्धताले, देश चल्छ अर्थले, देश चल्छ टेक्नोलोजीले, देश चल्छ विवेकले, देश चल्छ प्लानले। अनि भोटको समयमा आए हिन्दू, अनि भोट पाएपछि पैसा लिए, सामेल भए, पद लिए, अनि त्यहाँबाट धर्म परिवर्तन। त्यो धर्म परिवर्तन हो किन देखिएको छैन हिन्दू नेताहरूले? सबैले हिन्दू नेता भन्नुहुन्छ, त्यो धर्म परिवर्तन किन गरियो? कहाँ गए हिन्दू? त्यो हिन्दू भनेर हिँड्नुहुन्छ तपाईँहरू भने ती कहाँ गए? किन परिवर्तन भइरहेको छ तपाईँहरूको अगाडि? कट्टरवादी हिन्दू भन्नुहुन्छ भने, होइन भने हिन्दूवादी नभन्नुहोस्। हिन्दूवादी भन्नु छ भने हिन्दू धर्म परिवर्तनमा कारवाही गर्नुहोस्। यदि धर्म परिवर्तनमा कारवाही हुन्न भने हिन्दू भन्न पनि पाइन्न। त्यसै गरी आज राजेन्द्र महतो बाहुबली देश हो, हेर राष्ट्रियता कुर्सीमा नआउने कति बेला भन्छन् ओली ठाउँ हो, यही राजेन्द्र महतो। कति बेला भन्छन् म यो कसले गर्यो त्यसलाई कारवाही गरौँ, कति बेला भन्छन् आफै बोल्छ भने उसैलाई कारवाही गर्नु। महतोको जवाफले महतोलाई कारवाही हुन्छ। राजेन्द्र महतोले जो भनेका छन्, उहाँले जो बोल्दै हुनुहुन्छ मिडियामा, त्यो कुराले उहाँैप्रति कारवाही गर्नुपर्ने आवश्यक आयो, आवश्यक पर्यो। अब जता पनि कुद्ने, जसो पनि गर्ने, जसो पनि बोल्ने, कति बेला के बोले त्यो पनि थाहा छैन भने यस्ता नेतालाई माननीय प्रधानमन्त्री ओलीजी कहाँ कहाँबाट ल्याएर घुसार्नुहुन्छ? तपाईँको के मकसद हो? तपाईँको के विचारधारा हो? तपाईँले के गर्न चाहनुभएको छ देशलाई? त्यो तपाईँले स्पष्ट पारिदिनुहोस् जनताको अगाडि। यति भन्दै यो बिमार, यो कोरोनाको महामारीले के गरेर जनतालाई सुरक्षा लिने त्यसमा लाग्नुपर्ने। अब जनताले आफ्नो सुरक्षा आफै गर्नुपर्ने समय आयो, किन यिनीहरूबाट कोही उम्मिद पनि छैन, कोही आशा पनि जाग्दैन र आशाको किरण छैन। यति भन्दै म सानो वक्तव्य म यहाँ गर्छु। तपाईँहरूको सबैको सुरक्षाको कामना गर्दछु र विदेशमा रहेका सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई, अरू जति प्रवासमा रहेका देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई आफ्नो सुरक्षा आफै गरौँ र कसरी कसले मद्दत, कसको मद्दत गर्न सकिन्छ यस महामारीको चौखटमा, यसको लागि हामीले एउटा पोजिटिभ कन्क्रिट सोलिड सोच बनाएर अगाडि बढौँ भन्दै म बिदा लिन्छु। नमस्कार।